राम्रो गायिका, राम्रो गायिका, भाइरल गायिका एलिना चौहान। नाच्नको लागि हुन त यही ठाउँको हो र पुष्पाको सम्मानको लागि एउटा सायरी भन्नै पर्छ। साँच्चै पुष्पा मलाई तिम्रो नाउँ मन पर्यो, साँच्चै पुष्पा मलाई तिम्रो नाउँ मन पर्यो, तिम्रो नाउँ भन्दा पनि तिम्रो गाउँ मन पर्यो। मलाई तिम्रो घरको भुइँ होइन माथि भए पुग्छ, तिम्रो त केही भरोसा लाग्दैन, ऊ त्यो रातो लाउनेवाला तिम्रो साथी भए पुग्छ। Thank you so much Pushpa. यहाँलाई फुल बनेर आउनु प्रिय, म काँडा बनेर आउनेछु। तिमी फुल बनेर आउनु प्रिय, म काँडा बनेर आउनेछु। तिमी सुरुवाल बनेर आउनु प्रिय, म नाडा बनेर आउनेछु। हाम्रो अनुष्काको लागि फेरि पनि धेरै धेरै सम्मान छ। स्टेजमा मात्रै मैले गएको भने मैले धेरै धेरै सम्मान छ अनुष्का। हमारी अब आफ्नै भाषामा बोलाउँदै क्या, हमारा क्षेत्रबाटै प्रतिनिधित्व अझै देउडा क्षेत्रका यति गीत गाइसक्यो उनले, यति गीत गाइसक्यो। देउडाकी क्विनलाई भन्न चाहनौ, हाम्री गायिका, राम्री गायिका, सबैकी प्रिय गायिका, यसै क्षेत्रकी चेली, लोकप्रिय गायिका गौरी भट्ट अबका क्रममा आमन्त्रण गर्न चाहनौ। जोरदार तालीले स्वागत र हाम्री गायिका गौरी भट्टलाई। आजको हाम्रो अतिथि कलाकार अत्यन्तै लोकप्रिय भाइरल कलाकार, सुदूरपश्चिममा धेरै पटक माया गाँसिसक्नु भएको छ र देशमा मात्र होइन अमेरिका, बेलायत लगायत धेरै देशको यात्रा गर्दै आज हाम्रो यस मञ्चमा आइसक्नु भएको छ। उहाँलाई स्वागत सम्मान व्यक्त गरिदिनु हुन म उद्योग वाणिज्यका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, उहाँलाई स्वागत गरिदिनु हुन। र अब हामी एकछिनमा कट्टा हान्छौँ, ढोकैबाज पनि भन्छौँ र विलम्ब नगरिकन म भने हाम्रो स्वागत सम्मान भइरहेको छ। यहाँहरूको केही चिज पनि राम्रो चिज पाउनलाई अलिकति वेट गर्नुपर्छ, हो कि होइन? र मलाई अलिकति जानी जानी पनि बेर आज अलिक वेट किन गरे भने धेरै विद्यार्थीहरू स्कुलबाट छुट्टी भएर हामी आउँछौँ, अलिकति ढिलो गरिदिनु होला भन्नुभएको थियो। त्यसकारण पनि अलिकति आज हामीले थोरै ढिलो लगेका हौँ। यहाँहरूले रमाइरहनु भएको छ, हाम्रा अतिथि कलाकारहरू अन्य कलाकारहरूसँग पनि रमाइसक्नु भएको छ। अब
जोगबुढा बजारको पछाडि एरियामा हामी यो जोगबुडा महोत्सव भइरहेछ। यो एरिया अत्यन्त सुन्दर भित्री मधेस हो। उत्तरतिर पहाड छ। यो मैदान हाम्रो साह्रै राम्रो मैदान छ, यसमा महोत्सव हुँदैछ। र यो पहाडहरू पारी डडेलधुरा हो हाम्रो सबै। र यतातिर ऊ पारीको डाँगो, पूर्णागिरीको डाँगो देखिन्छ यता पारी। परशुरामको एरिया हो यो, महाकालीको किनार नजिकै छ महाकाली। सुन्दर ठाउँ छ। यहाँहरू पनि कहिल्यै जोगबुढा आउनुभयो भने यो ठाउँ हेर्न आउनुहोला।